आदरणीय दर्शक महानुभावहरू नमस्कार, म पुष्प, स्वागत छ कार्यक्रम कोरिया विशेषमा। दक्षिण कोरियामा यतिखेर नेपाल हाउस सहयोगको लागि भन्दै यहाँ रहेका नेपालीहरू निकै तातिरहेका छन्। प्रसङ्ग हो नेपाल हाउस सांगीतिक महामेला। दक्षिण कोरियाको पर्व सल्लाल अर्थात् नयाँ वर्षको अवसर पारेर यहाँ आयोजना गरिएको महामेलाका लागि हास्य कलाकार हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ सहित गायक प्रमोद खरेल, गायिका रेजिना रिमाल, ऱ्याप गायक यम बुद्ध र नायिका चिल्ठिम गुरुङलाई दक्षिण कोरियामा आमन्त्रण गरिएको छ। 10 करोड वोन सङ्कलन गर्ने उद्देश्यले फेब्रुअरी 19 तारिकका दिन आयोजना गर्न लागि महामेलाका लागि यहाँ कोरियामा रहेका विभिन्न सङ्घ संस्थाहरू एकजुट भई लागि परेका छन्। यसै सन्दर्भमा दक्षिण कोरियामा रहेका विभिन्न सङ्घ संस्था तथा नेपाली समुदायले उक्त अभियानमा गरेका सहयोगको प्रतिबद्धता र उनीहरूको भनाइ कार्यक्रम कोरिया विशेषमा।
नमस्ते, म एनआरएन कोरियाको अध्यक्षको तर्फबाट हामीहरूले नेपाल हाउस विगत 2010मा हामीहरूले टुङदुङको सानो एउटा दुईवटा कोठाबाट हामीहरूले सुरुवात गरेको थियौँ र धीरे धीरे गर्दा गर्दै अहिले हामी यो नामदङको एउटा सेमिनार हल सहितको एउटा हामीहरू नेपालीहरू अप्ठ्यारो पर्ने 5-7 जना 8-10 जना जति बस्ने एउटा वासस्थानको रूपमा एउटा खडा गर्न भएका छौँ। यो सम्पूर्ण सहयोग भनेको यहाँ बसेका प्रवासमा कोरियामा बसेका नेपालीहरूको सहयोग र हामीहरू बिजनेस साथीहरूको सहयोगमा यहाँसम्म आइराखेको थियो र यो आउँदा आउँदै पनि विभिन्न बाधाहरू, विभिन्न समस्याहरू झन् झन् बढ्दै गरियो। नेपालमा अहिले नेपालीहरू कोरियामा बसेका 26,000 पहिलाको भन्दा बढी नेपालीहरू पनि भइयो। यी समस्याहरू पनि विभिन्न पर्दा पर्दै नेपाल हाउसको पनि त्यति नै ठुलो आवश्यक अझ बढ्दै गइरहेको अवस्था छ। जुन अवस्थामा हामीहरू अहिले नेपाल हाउस यो अवस्थामा गइरहेको छ र जुन 26,000 नेपालीको एउटा साझा एउटा भवनको रूपमा सोचिराखेका छौँ र अहिले जुन फेब्रुअरी 18 र 19मा कोरियामा बसेका 26,000 नेपालीहरूको एउटा महामेलाको रूपमा एउटा नेपाल हाउसलाई अझ राम्रो, अझ सभ्य र अझ दरिलो बनाऊँ भनेर राजदूतावास र सहितका 26,000 नेपाली हामी एकजुट भएर एउटा महामेलाको रूपमा लगाइरहेका छौँ। जुनको लक्ष्य हो कि नेपाल हाउस आफ्नै भवन होस् र आफ्नै भवन आफ्नै कल्चरहरू स्वरूप सजाउन सकियोस् र कोरियन कल्चरहरूलाई पनि हामीले यसमै डेभलप गर्न सकियोस् र नेपाली कल्चरलाई पनि हामीले यसै भित्रै राख्न सकियोस् भन्नेको भावनाको साथ हामीहरू आज हामी सम्पूर्ण अगाडि बढिराखेका छौँ। र मैले एउटा के आग्रह गर्छु भने पर महिना हामीहरूको अहिले म्याक्सिमम् खर्च $1,500 जति हामीहरूको ओन $1,500 US dollar खर्च हुन्छ भनेपछि यो खर्चलाई हामीहरूले महिनाभरि खर्च कसरी बचाउन सकिन्छ त भनेर भन्दाखेरि हामीहरूको एउटा महामेलाबाट एउटा बजेट सङ्कलन गरौँ, जुन बजेटले गर्दाखेरि हामीहरूले आफ्नै भवनको निर्माण र अथवा नभयो भने हामी डिपोजिटको उसमा गयौँ भने हामी जिरो पर महिना $1,500 दिन नपर्ने अवस्थामा हुनसक्छ। यो गर्नका लागि हामी सम्पूर्ण 26,000 नेपालीहरू हामी एकजुट भई एउटै मालामा भई म के भन्न चाहन्छु भने हामीहरू समयअनुसार पनि कार्यक्रम गर्न नभ्याउने साथीहरूलाई पनि एउटा आग्रह के गर्छु भने एउटा टिकट किनिदिएर अथवा आफ्नो ठाउँबाट कसरी सहयोग गरेर हुन्छ 25,000, 50,000, 30,000 आफूले जे जति सक्नुहुन्छ त्यो सहयोग गरेर उहाँहरूले एउटा नेपाल हाउसलाई एउटा सहयोग गरेर दिनु होला। त्यो हाम्रै भवन हो र हामी भोलि बिहान कुन बेला कुन अवस्था कुन पर्छ त्यति बेला हामी नेपाल हाउसलाई एउटा डेभलपको तरिकाले लैजान्छौँ र त्यति बेला उहाँहरू पनि आएर ओहो साथीहरूले राम्रो कामहरू गर्नुभयो रहेछ भन्ने कुराहरू हामी पछाडि गए पनि यो यहाँ अहिले बसेका 26,000 नेपालीहरूले गरेको देनलाई पछि हामी नेपाली अरू प्रक्रिया चेन्ज हुँदै पनि अहिले बसेका 26,000ले गरेको जस्तो भावना हुनसक्छ र उहाँहरूलाई मैले ठुलो आग्रह गर्न चाहन्छु। 19 तारिकमा सोलमा हामीहरूले 5,000 जति जाने एउटा ठुलो हल, कोरियामै अझसम्म यति राम्रो चर्चित हलहरू हामीले लिइसकेका छौँ। त्यो हलमा उहाँहरूलाई आई एउटा मनोरञ्जन हेरी नेपाल हाउसलाई सहयोग गरिदिन भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। यही नै हो कि एनआरएन कोरियाले विदेशमा प्रवासमा बसेर पनि नेपाल हाउस र नेपाल कल्चर र नेपालीको एउटा उसको प्रगतिको लागि सदाभर अगाडि बढ्ने नै छ र देश स्वदेशमा गएर पनि आफ्नो देशलाई प्रगति कसरी अगाडि बढाउन सकिन्छ, आर्थिक उन्नतिमा कसरी पुर्याउन सकिन्छ अनि विश्वभरि बसेका एनआरएन साथीहरूले पनि रात दिन गरी त्यही सोचाइराख्नु भएको छ र हामीहरू पनि सम्पूर्ण कोरियावासी 26,000 नेपाली एक भई नेपाल हाउसलाई पनि सभ्यता बनाऊ, राम्रो बनाऊ र आफ्नो देशको पनि टेवा पुऱ्याउँ भन्ने मैले विनम्र अनुरोध गर्न चाहन्छु। र एउटा टिकटलाई माया नगरी आफू हेर्ने समय नपुगे पनि उहाँहरू आएर भेट्न नभ्याए पनि एउटा टिकट किनिदिन्छु भन्ने मनदेखि नै राखिदिएर उहाँहरूलाई एउटा ठुलो अनुरोध गर्दछु। त्यही नै सहयोग हुनेछ। धन्यवाद।
यो एनआरएन दक्षिण कोरियाले नेपाल हाउस निर्माणको लागि, नेपाल हाउसको स्थायित्वको लागि जुन एउटा महामेलाको आयोजना गर्दैछ यस सल्लाहमा, त्यसको उद्देश्य अत्यन्त पवित्र छ। त्यसले गर्दा भोलि हामी सबै नेपालीहरूलाई दक्षिण कोरियामा एउटा थायी नेपाल हाउसको निर्माणमा ठुलो सहयोग पुग्छ। त्यसकारण म यसमा सबैलाई सहयोग गर्न अनुरोध गर्दछु।
हामी यो रोजगारीको अवसर होस् या अरू विभिन्न आफ्ना व्यक्तिगत बाध्यता र राष्ट्रको परिस्थितिले गर्दा हामी विदेशिने क्रम जब सङ्ख्यात्मक रूपमा बढ्दै गयो, त्यो सँगसँगै जुन सम्बन्धी राष्ट्रमा हामी जान्छौँ त्योसँग धेरै समस्याहरू हामीले झेल्नुपर्ने अवस्था आयो। त्यही क्रममा हामी पनि झेलेर नै यो ठाउँमा पुगेका छौँ र अहिले हुँदै जाँदा जुन एनआरएनको वर्ल्ड वाइड नेटवर्क बनिसकेपछि हामी जाँदै गर्दा त्यहाँ एउटा वैधानिक अर्थात् अवैधानिक जे भन्ने एउटा सानो नेपाल हामीले बोकेर हिँडेका हुन्छौँ। एउटा व्यक्तिगत हिसाबभन्दा पनि एउटा व्यक्तिसँगै नेपालको नाता जोडिएको हुन्छ। त्यसले गर्दा हाम्रा समस्यालाई सबभन्दा पहिला हेर्नुपर्ने हामीले नै भएको नाताले जुन देशमा बसिन्छ त्योसँग सम्बन्धित सानातिना समस्या लगायत हाम्रो परिचय पनि त्यो देशमा चिनाउनु पर्ने र त्यहाँको सांस्कृतिक परिचय हामीले गराउनु पर्ने सम्बन्धमा हामीले परिकल्पना गरेको नेपाल हाउसको अभियान हो। र यो हामीले 2010मा कोरियामा स्थापना गरे पनि नेपाल हाउसको अभियान संसारभरि पुर्याउने एनआरएन कोरियाले एउटा ठुलो रोल खेलेको छ। हामीले यहाँको समय सान्दर्भिक एउटा सानो रूपमा स्थापना गरेको नेपाल हाउस 2010लाई अहिले आएर 2012मा यो अवस्थासम्म पुर्याउन सकेका छौँ। तर यो 3-3.5 वर्षको हाम्रो जुन एउटा यसलाई सञ्चालन गर्ने अभियानमा धेरै अप्ठ्यारा हामीले भोग्नु पर्यो। एक हिसाबले यो एउटा एनआरएनले स्थापना गरेको भन्नुको मतलब यो एनआरएनकै मात्रै भन्ने खालको एउटा अभियानलाई हामी सबै नेपालीहरूको साझा घरको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने एउटा सामुदायिक अवधारणा स्वरूप अहिले यसलाई मासिक पर्न गएको भार र यसको एउटा दीर्घकालिक परिकल्पना स्वरूप यसका मूल उद्देश्यलाई पुग्न सक्ने दोस्रो स्टेपको रूपमा हामीले यसलाई अहिले अभियान बनाएका छौँ। कोरियावासी सम्पूर्ण नेपालीहरूको एकताको अभियान स्वरूप यसलाई हामीले एउटा सामूहिक प्रतीक बनाउन खोजेका छौँ।
अब यो वास्तवमा आउने सल्लाहमा जो एउटा नेपाल हाउसको जुन एउटा परिकल्पना छ, त्यो परिकल्पनालाई साकार गर्नको निम्ति विशेषतया अब नेपाल सम्पर्क समितिले कोरियामा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई अपिल गरिसकेको छ र अहिलेको यो कार्यक्रममा निर्विवाद रूपमा चाहिँ नेपाल सम्पर्क समितिले नेपाल हाउस व्यवस्थापन कमिटीलाई चाहिँ कार्यक्रम गर्ने जिम्मा दिएको छ। मलाई लाग्छ यो कार्यक्रम भव्य रूपमा सफल हुनेछ, किनकि अहिले कोरियामा जति पनि क्रियाशील सङ्घ संस्थाहरू छ, सबै सङ्घ संस्थाहरूको आधार केन्द्र भनेकै नेपाल हाउस हो र विभिन्न समस्याहरू पर्दा र विभिन्न कार्यक्रम गोष्ठीहरू गर्दाखेरि नै गर्दा सम्पूर्ण सङ्घ संस्थाहरूले कार्यक्रम नेपाल हाउसमै केन्द्रित रहेर चाहिँ कार्यक्रम गरिरहेको अवस्था छ। यहाँ सेल्टरको पनि त्यत्तिकै समस्या छ र त्यसले गर्दाखेरि सबै जति पनि सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाहरूले यो कार्यक्रमलाई चाहिँ पूर्ण रूपमा सहयोग गर्नेछन् र यो कार्यक्रम भव्य रूपमा सफल हुनेछ भन्ने कुरामा नेपाल सम्पर्क समिति विश्वास गर्दछ र कोरियामा रहेका जति पनि क्रियाशील सङ्घ संस्थाहरू छ ती सङ्घ संस्थाहरूलाई यो कार्यक्रम भव्य रूपमा सफल पारिदिनु हुन नेपाल सम्पर्क समिति हार्दिक अनुरोध गर्दछ।
खास म व्यक्तिगत रूपमा एकदमै हर्षित छु। नेपाल हाउस आज ढिलै भए पनि सम्पूर्ण सङ्घ संस्थाहरू गोलबद्ध भएर एकताबद्ध भएर सम्पूर्ण नागरिकहरू चाहिँ अहिले लागिराख्नु भएको छ र व्यक्तिगत रूपमा भन्नुपर्दा नेपाल हाउस अहिले जुन माहौल सिर्जना भएकोमा हृदयदेखि नै म चाहिँ एकदम खुसी छु। र 2010तिर हामीले सुरु गर्दाखेरि यसमा धेरै क्लाइमेक्सहरू देखिएको थियो, यसमा धेरै उतार चढावहरू भयो र हामीले थोरै सानो मात्रामा भए पनि हामीले काम सुरु गरेका थियौँ। तर अहिले चाहिँ यसको अपरिहार्यता, यसको आवश्यकता सम्पूर्ण नेपालीहरूको मनमा भावनात्मक रूपमा पनि जागरुक भएको हुनाले अहिले यो नेपालीहरू एकजुट भएर यो लागेको हो जस्तो मलाई लाग्छ, होइन। त्यो हुनाले अब सम्पूर्ण अब नेपाल कोरियामा भएका कोरियन डायस्पोरामा भएको सम्पूर्ण नेपालीहरू चाहिँ अहिले इन्ट्रेस्टेड हुनुभएको हुनाले अब आउने दिनहरूमा नेपाल हाउसको लागि योभन्दा भव्य सम्पूर्ण नेपालीहरूले आवश्यक परेको दुःखमा पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि चाहिँ त्यसले चाहिँ सुरक्षा दियोस् भन्ने उद्देश्यका साथ सम्पूर्ण नेपालीहरू एकता भई लाग्नुभयो भने पक्कै पनि हाम्रो यो अहिले नेपाल हाउसको परिकल्पना साकार हुन्छ भन्ने मैले व्यक्तिगत रूपमा सोच्छु।
सर्वप्रथम यहाँ कोरियाबाट सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्ते। मेरो नाम भक्त शेरचन, म नेपाल आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाको अध्यक्षको रूपमा कार्यरत छु। र अहिले हामी यो अब आउने कोरियाको महान चाड सल्लालमा एउटा महामेला साङ्गीतिक कार्यक्रम गर्दैछौँ यहाँ कोरियामा रहेको सम्पूर्ण सङ्घ संस्थाहरू मिलेर। र त्यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य यहाँ कोरियामा रहेको नेपाल हाउसलाई स्थायित्व दीर्घकालीन दिनको लागि हामी गर्न गइरहेका छौँ। र यो नेपाल हाउस अहिले यस्तो आवश्यकता महसुस भएको छ हामी कोरियामा रहेको सम्पूर्ण सङ्घ संस्थाहरूलाई। र यो एउटा नेपाल हाउसले चाहिँ अब हामी विभिन्न किसिमका कार्यक्रमहरू, बैठक, मिटिङहरू गर्न यति सजिलो भइरहेको छ। र विभिन्न अब इपिएसबाट आउने भाइहरू जो कम्पनीबाट काम खोजीमा हुँदा र कम्पनीबाट निकालिएको अवस्थामा र बिरामी भएको अवस्थामा चाहिँ यस नेपाल हाउसमा सेल्टरको रूपमा प्रयोग गरिरहेका छन्। र यो नेपाल हाउसलाई अझ व्यवस्थित रूपले अगाडि लैजानुपर्ने अत्यन्तै महत्त्वपूर्ण देखेको हुँदाखेरि यो कार्यक्रम एउटा नेपालको महजोडी र त्यसमा चाहिँ विभिन्न किसिमका कलाकारहरू लिएर एउटा महामेलाको रूपमा चाहिँ हामी कार्यक्रम गर्ने तयारी गरिरहेका छौँ। र मलाई आशा छ कोरियामा रहेका सम्पूर्ण विभिन्न पेसामा रहेका विद्यार्थी, यहाँ काम गर्ने मजदुरहरू, विभिन्न व्यवसायमा आबद्ध नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पूर्ण रूपले चाहिँ नैतिक, आर्थिक र भौतिक सहयोग गर्नुहुनेछ भन्ने मलाई पूर्ण आशा लागेको छ। र आशा छ तपाईँहरूले यस कार्यक्रममा चाहिँ हृदयदेखि नै स्वागत गर्नुहुनेछ र हृदयदेखि नै सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। र यो कार्यक्रममा चाहिँ एउटा कुनै एउटा व्यक्तिगत स्वार्थले नगरेको हुनाले एउटा सम्पूर्ण नेपाली समुदायको यो जाति हिसाबले पनि होइन, धार्मिक हिसाबले पनि होइन, कुनै समुदायको हिसाबले पनि होइन, एउटा हामी एउटा प्रवासमा रहेका एउटा सम्पूर्ण नेपालीहरू एक हुनुपर्छ भन्ने हिसाबले गर्न लागेको कार्यक्रम हुँदाखेरि तपाईँहरूले चाहिँ अवश्य पनि हृदयदेखि नै यो कार्यक्रममा सहयोग गर्नुहुनेछ र गर्नुपर्छ भन्ने चाहिँ म तपाईँहरूलाई अनुरोध गर्दै यो कार्यक्रमलाई पूर्ण रूपले सहयोग गर्नुहोस् भन्दै म फेरि तपाईँहरूलाई एकचोटि विनम्र अनुरोध गर्न चाहन्छु।
त अहिले यो जुन नेपाल हाउस ले गर्न लागिरहेको महामेला छ नि, हामी वुमन फरले सक्दो सहयोग कुन ठाउँमा गएर के काम गर्नुपर्छ, कसरी जानुपर्छ, अनि यसको लागि हामी सहयोग गर्न अगाडि छौँ।
यो नेपाल कोरियामा भएको नेपाल हाउसको प्रवर्धनको लागि र व्यवस्थित गर्नको लागि जुन एउटा कार्यक्रमको आयोजना गर्न गइरहेछ, जसलाई हामीले महामेला भनेर नामाकरण गरेका छौँ। वास्तवमा यो एउटा एकदमै अपरिहार्य गर्नुपर्ने र नेपाल हाउसको लागि मात्रै होइन, मैले त के भन्छु भनेदेखि कोरियामा भएका सम्पूर्ण नेपालीहरूको एउटै चाहना अनुरूप काम गर्न सकिन्छ भन्ने एउटा युनिटीको उदाहरणीय काम गर्न खोजी गइरहेको छ यो महामेला सञ्चालन गरेर। र मेरो व्यक्तिगत तर्फबाट प्लस हाम्रा अरू विभिन्न सङ्घ संस्थाका साथीहरूको तर्फबाट यस महामेलालाई सम्पन्न बनाउनका लागि, विशेष गरी भव्य रूपमा सम्पन्न गराउनका लागि सबैले आफ्नो क्षेत्रबाट जसरी हुन्छ सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यो एउटा अघि नै मैले भनिसकेँ, नेपालीहरूको युनिटी र नेपाल हाउस जसले चाहिँ भविष्यमा नेपाली कल्चर, कोरियामा नेपाली कल्चर को चाहिँ प्रदर्शन गर्नुको साथसाथै नेपालमा नेपाली कोरियामा भएका नेपालीहरूले विभिन्न समस्याहरू पर्दाखेरि आएर बस्ने खालको कुराहरूदेखि लिएर विभिन्न तहका कोरियनहरूसँग पनि एउटा समझदारी गर्न सक्ने खालको एउटा वातावरण बनाउनु भएकोले नेपाल हाउसलाई हामीले यो जुन कल्पना गरेका छौँ त्यो कल्पना गरे अनुसारको नेपाल हाउस बनाउनको लागि हामीले आफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्नुपर्छ र गरौँ भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु।
नेपाल हाउस दक्षिण कोरियामा अहिले सबै सङ्घ संस्थाहरूले मिलेर यसलाई अझै व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि एउटा लागि परेको अवस्था हो र यसमा फोनिक्स कोरिया शाखाले पनि आफ्नो तर्फबाट सक्दो सहयोग गर्नेछ र सम्पूर्ण महानुभावहरू जो कोरियामा कार्यरत हुनुहुन्छ उहाँहरूलाई फोनिक्स कोरियाको तर्फबाट कार्यक्रममा सहभागी भएर सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
यसमा चाहिँ जस्तो यो अहिले जुन नेपाल हाउसको लागि चाहिँ व्यवस्थितको लागि जुन महामेला गर्न लागेको छ मौजोडी, हाम्रो चाहिँ मौजोडीहरूलाई ल्याएर होइन, यसको लागि चाहिँ नेपाल कोरियामा चाहिँ अति आवश्यक पनि भएको छ। जस्तो नेपाल हाउस एउटा नेपाललाई चिनाउनको लागि त्यसको लागि चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ महामेला महायज्ञको रूपमा चाहिँ हामीले आयोजना गरिरहेका छौँ। यसबाट चाहिँ यसलाई जस्तो म मेरो व्यक्तिगत तर्फबाट अथवा मेरो संस्था गुल्मी चम्बर समाज संस्थाबाट जति गर्ने सक्दो म आफ्नो गर्ने चाहिँ म चाहिँ प्रतिबद्धता जाहेर गर्दछु।
महामेला नेपाल हाउस व्यवस्थापक समितिमा म आफै पनि भएको कारणले सुदूरपश्चिम समाजले यसको लागि हामी व्यापक सक्दो सहयोग हामीले गर्छौँ होइन। अनि मेरो सङ्घले लगायत मेरो साथीहरूलाई मैले चाहिँ विभिन्न माध्यमबाट पनि भनिरहेका छौँ, विभिन्न तह तब्काबाट गरिरहेका छौँ होइन। अनि यो नेपाल हाउस यो दक्षिण कोरियाको लागि अति आवश्यक भएको कारणले होइन, जुनसुकै साथीहरूले पनि यस्तै गरी गर्नुहुन्छ भन्ने मलाई आशा छ। र सुदूरपश्चिमको उसले गर्दाखेरि सुदूरपश्चिमले 100मा 100% चाहिँ फुल सपोर्ट गर्छ र के आर्थिक, भौतिक, नैतिक के गर्नुपर्छ हामी चाहिँ पुरै जिम्मेवारी छौँ।
यो महामेला लागिरहेछ, यसमा खुसी लागिरहेछ एकदम, मनदेखि नै हृदयदेखि नै एकदम खुसी लागिरहेछ। अनि यो महामेला हुनु पनि पर्छ र यस नेपाल हाउस भनेको यहाँ एकदम आवश्यक छ। हामी प्रवासीमा रहेका नेपालीहरूको लागि एकदम नभई नहुने घर पनि हो। अनि यो महामेला चाहिँ हाम्रो संस्थाको तर्फबाट चाहिँ एकदम सबै म लगायत सम्पूर्ण सदस्य, सम्पूर्ण साथीहरू मरिमेटी लागि पर्नेछौँ र यहाँ लगेका सम्पूर्ण यङस्टारप्रति आबद्ध भएका र अरू अन्य साथीहरू पनि लाग्नेछौँ भन्ने एकदम आशा राख्दछु। र हामी हाम्रो सक्दो सहयोग एकदम हामीले धेरै नै सक्दो सहयोग गर्नेछौँ।
सर्वप्रथम त यस महामेला जुन आयोजना हुन गइरहेको छ, यो एक किसिमले कोरियामा पहिलोपल्ट एउटा सांस्कृतिक महामेला हुँदैछ, जुन चाहिँ एउटा परोपकारी अभियानको सिलसिलामा हुन गइरहेको छ। र म स्वयं यो नेपाल व्यवस्थापन कमिटीको एउटा सदस्य भएको हैसियतले हाम्रो नेकपा एमालेको प्रवासी सङ्गठन ओएनएफ कोरियाको अध्यक्षको हैसियतले हाम्रा सम्पूर्ण कमिटीका साथीहरू, क्षेत्रीय कमिटीका साथीहरू र अन्य समर्थक शुभेच्छुक साथीहरूलाई यो महामेलालाई चाहिँ भव्यताका साथ सफल पारिदिनु हुन म अनुरोध गर्दछु। र यो वास्तवमा जरुरी हुनुको अर्थ के पनि छ भने हामी कोरियामा विभिन्न समस्यामा झेलिएका छौँ र हाम्रो समस्याहरूलाई एउटै थलोमा सम्बोधन हुने गरी र त्यहाँ चाहिँ नेपाल हाउस निर्माण गरेर त्यसलाई स्थायित्व कसरी दिने भन्ने बारेमा चाहिँ मुख्य चासोको विषय भएको हुनाले हामी यो कार्यक्रमलाई सफल बनाउनलाई चाहिँ कृत्य सङ्कल्प छौँ।
पक्कै पनि हामी नेपालीहरू रोजगारीको सिलसिलामा अथवा विभिन्न प्रक्रियाको क्रममा चाहिँ कोरिया आइपुगेका छौँ। झन्डै 30,000 नेपाली चाहिँ कोरियामा भइसकेको अवस्था छ र यस अवस्थामा सम्पूर्ण नेपालीहरू धेरै प्राय गरेर चाहिँ नि या मजदुरीको लागि आउने श्रमिकको रूपमा आएका हामी नेपाली कामदारहरूको लागि विभिन्न समयमा कम्पनी छोडेर बसेको अवस्थामा अथवा अन्य विभिन्न कारणले चाहिँ नि कम्पनीबाट बाहिरीको अवस्थामा बस्ने ठाउँहरू पनि एउटा चाहिँ नि अभाव हुने र एउटा समस्यामा रहेको अवस्थामा कहाँ कसरी बस्ने भन्ने एउटा समस्या पनि पिरोलिरहेको अवस्थामा र अहिले गएर नेपाल हाउसले विगत 2-3 वर्षदेखि एउटा नेपाल हाउस सामान्य रूपमा सञ्चालन गर्दै आए पनि यसलाई विशेष तरिकाबाट सञ्चालन गर्नको लागि र यसलाई विधिवत रूपमा अझ बढी साथीहरू दुःखमा परेका साथीहरूलाई एउटा चाहिँ नि आवासको रूपमा र त्यति मात्र नभएर समग्र नेपालको एउटा संस्कृतिलाई झल्काउने एउटा पहिचानको रूपमा पनि देखाउनको लागि पनि हामीले एउटा दक्षिण कोरियामा नेपाल हाउसलाई एउटा महामेला एउटा सांस्कृतिक कार्यक्रम गरेर एउटा सञ्चालन गर्नको लागि गइरहेका छौँ। र यस सम्बन्धमा यो सांस्कृतिक कार्यक्रम अथवा नेपाल हाउस सञ्चालन एउटा समितिको एउटा सदस्यको हैसियतले भनौँ अथवा हाम्रो संस्थाको तर्फबाट ए नेकपा माओवादीको प्रवासी सङ्गठन जनअधिकार मञ्चको तर्फबाट हामीहरूले पूर्ण रूपमा आर्थिक, नैतिक र भौतिक जुनसुकै तरिकाबाट नै हामीले सहयोग गर्ने एउटा प्रतिबद्धता जाहेर गरेका छौँ र हामीले गरी पनि आएका छौँ र गर्ने पनि छौँ।
हाम्रो संस्थाबाट सक्दो हरेक कुरामा अब आर्थिकदेखि लिएर आर्थिक सहयोग गर्नुपर्ने ठाउँमा सबै ठाउँमा राम्रोसँग होइन मिलेर अगाडि बढ्ने र नेपाल हाउस निर्माण गर्नुको लागि के कस्तो गर्नु सहयोग गर्नुपर्छ सबै ठाउँमा सहयोग गर्ने बाचाहरू गर्दै हामी तनहुँ सम्पर्क समितिको तर्फबाट तनहुँका साथीहरू सबै लाग्नेछौँ र अगाडि बढ्नेछौँ।
यो अहिले पछिल्लो समयमा आएर यो नेपाल हाउस निर्माण गर्ने सन्दर्भमा निकै छलफल बहसको विषय भएको छ। र हामीले त अब दुई मतै छैन, किराँत चुम्लुङले त अब पटक पटक अब हामीले त भन्दै आएको नै छौँ। अब यसको के अरे चाहिँ पछिल्लो समयमा अत्यन्तै यो नेपाल हाउसको अति आवश्यकता परेको कारणले गर्दाखेरि अब नेपाल हाउस निर्माण गर्नुपर्छ भनेर बोल्दै आएको पनि छ। र यो अहिले यो महामेला, यो सल्लालको अवसरमा महामेला साङ्गीतिक कार्यक्रम अब भइराखेको छ। त्यसमा चाहिँ अब हाम्रो के अरे चाहिँ अब आर्थिक होइन, अब शारीरिक, अब मानसिक हरेक के अरे चाहिँ हरेक किसिमले साथ सहयोग रहन्छ। र हामीले पनि यही के अरे चाहिँ सल्लालकै अवसरमा 18 तारिक अब हामीले पनि साङ्गीतिक कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रमबाट भएको केही मुनाफा हामी यो नेपाल हाउस निर्माणलाई पनि हामी सहयोग गर्दैछौँ।
यो नेपाल हाउस सञ्चालन त एकदमै अहिले गर्न लाग्यो यस महामेलामा एकदम हामी यो कोरियामा रहेका नेपालीहरूको लागि एकदम आवश्यक परेछ भन्ने मलाई मेरो महसुस छ, धारणा छ। र यस महामेलामा मेरो तर्फबाट तथा मेरो व्यक्तिगत तर्फ तथा मेरो संस्थाबाट मैले तन मन वचन म लागेर म यस महामेलालाई पूर्ण रूपमा सफल पार्नको लागि म साथीहरू, सम्पूर्ण साथीहरूलाई आउनु हुन अनुरोध गर्दछु।
दक्षिण कोरियामा रहेका श्रमिकहरूको लागि, नेपाली श्रमिकहरूको लागि एनआरएन नेपाल हाउस व्यवस्थापन समितिले कोरियनहरूको महान चाड सल्लाहको उपलक्ष्यमा नेपाल हाउसको सञ्चालनको निम्ति जुन नेपाल हाउस महामेला आयोजना गर्दैछ, यो एकदमै प्रशंसनीय र सामाजिक कार्य हो र त्यसको लागि एनआरएन नेपाल हाउस सञ्चालन कमिटीले नेपालबाट अत्यन्तै ख्यातिप्राप्त कलाकारहरू निम्त्याएर आगामी सल्लाहमा प्रोग्राम गर्न लागिरहेको छ। त्यसको लागि नेपाल गोर्खा परिवारले जुन नैतिक, भौतिक र आर्थिक रूपमा भरपुर सहयोग गर्नेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्दछु र सम्पूर्ण कोरियामा रहेका सम्पूर्ण साथीहरूलाई त्यस दिनको कार्यक्रमलाई भव्य र तव्य रूपले सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त यो नेपाल हाउस सम्पूर्ण नेपालीहरूकै लागि यो चाहिँ सुरु गर्न लागि हो। यो त्यसले गर्दा पनि यो मगर सङ्घको मात्र होइन, सम्पूर्ण नेपालीको हुनाले मगर सङ्घको तर्फबाट त यहाँ नेपाल हाउसको लागि आवश्यक पर्ने जति पनि संस्थाले सक्ने आर्थिक, नैतिक, भौतिक सहयोग गर्नेछौँ भन्ने चाहिँ यो हामीले संस्थाको तर्फबाट प्रतिबद्धता जनाउन चाहन्छौँ।
यही आउँदो फेब्रुअरी 19मा नेपाल हाउस व्यवस्थापन कमिटीले सल्लाहको अवसर पारेर भव्य महामेला कार्यक्रम गर्नु गइरहेको छ। यो कार्यक्रम सबै नेपालीहरूको कार्यक्रम भएको कारणले गर्दाखेरि सबै साथीहरू फेब्रुअरी 19को दिन सोलमा जम्मा भई कार्यक्रममा सम्पूर्ण पूर्णता साथ सफल पारिदिनु हुन म अनुरोध गर्दछु र मेरो तर्फबाट पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
यस अब यो नेपाल हाउस सञ्चालनको लागि एनआरएनद्वारा व्यवस्थापन समितिद्वारा सञ्चालित यस महामेलामा हाम्रो बागलुङ सम्पर्क समितिबाट सम्पूर्ण आर्थिक, नैतिक, भौतिक चाहिँ सहयोग पहिला पनि गर्दै आइरहेको र अहिले पनि गर्ने तयारीमा छौँ। र यहाँ कोरियामा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूलाई मेरो व्यक्तिगत तर्फ, म बागलुङ सम्पर्क समितिको अध्यक्षतर्फ र एनआरएन दक्षिण कोरियाको सल्लाहकारको हैसियतको नाताले आगामी सल्लाहमा हुने यस महामेलालाई सबैले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गरे र नेपालीहरूको लागि नभई नहुने एउटा नेपाल हाउस सञ्चालन गरिदिनको लागि म आह्वान पनि गर्दछु। र नेपालीहरू कोरियामा यो यस मार्फत आएर अहिले धेरै नेपालीहरू बेरोजगारको अवस्थामा सेल्टर, चर्च जस्तो ठाउँहरूमा गएर एकदम आफूले नचाहँदा नचाहँदै पनि अप्ठ्यारो परिस्थितिमा बस्न बाध्य भएको हुँदा यो नेपाल हाउस एकदमै जरुरी छ। र यसको लागि सम्पूर्ण नेपालीहरू, हामी 25-30 हजार कति नेपालीहरू छौँ, सानो सहयोग गर्दा पनि यो सफल हुने मैले आशा देखेको छु। र सम्पूर्ण कोरियावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसमा महामेलामा आफ्नो तर्फबाट कुनै पनि कसुर बाँकी नराखी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
अहिले जुन यो नेपाल हाउसको महामेला भनेर जुन तीव्र रूपमा अघि बढिरहेछ, यो चाहिँ नेपाली समुदायमा जस्तो कोरियामा रहेको नेपाली समुदाय एकदमै आवश्यक हो र सबैले महसुस गरेको पनि हो। र यसमा हाम्रो समाजको तर्फबाट र हाम्रो पूर्ण सबै कमिटी र सबै सदस्यहरूबाट पूर्ण रूपमा 100% अथवा बेप्रो भौतिक तथा आर्थिक रूपमा सहयोग रहने नै छ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु।
जुन आगामी सलनालमा हुन गइरहेको यस कोरियाको सलनालको अवसरमा हुन गइरहेको महामेलाको लागि हाम्रो अर्घाखाँची कोरिया सम्पर्क मञ्चको तर्फबाट आर्थिक, नैतिक र भौतिक रूपमा हामी सम्पूर्ण अर्घाखाँचीवासी साथीहरू एकदम आफ्नो क्षेत्रबाट एकदम सक्रिय रूपमा लाग्ने नै छौँ र अन्य सङ्घ संस्थाहरूलाई पनि त्यही रूपमा लाग्नको लागि हामी अनुरोध पनि गर्छौँ। जसरी यहाँका विभिन्न सङ्घ संस्थाहरू हातमाला सहकार्य गर्दै अगाडि बढिरहेको अवस्था छ। यसले आगामी दिनमा यो एकदम जीर्ण बन्दै गइरहेको नेपाल हाउसलाई अब नयाँ ढङ्गले र हामी नेपालीहरू सुख दुःखमा चाहिँ एकदम साथ दिने यस्तो जुन संस्था हो यो नेपाल हाउस हो। यसको लागि हामी हर तर्फबाट लाग्ने मैले वचनबद्धता व्यक्त गर्न चाहन्छु। यो नितान्त आवश्यक छ, किनभनेदेखि हामी 26,000 नेपालीहरू चाहिँ कोरियामा कार्यरत छौँ। मजदुर साथीहरू, व्यवसायी साथीहरू सम्पूर्ण हामी नेपालीहरू मिलेर यो नेपाल हाउसलाई आगामी दिनमा कसरी हुन्छ यसलाई चाहिँ नयाँ ढङ्गले एउटा उदाहरणीय काम गरेर देखाउनको लागि म लगायत सम्पूर्ण यहाँ कोरियावासी साथीहरूलाई म हार्दिक अनुरोध गर्दै हाम्रो टिम पनि त्यसरी नै लाग्नेछ भन्ने म वचनबद्धता व्यक्त गर्न चाहन्छु।
दक्षिण कोरियामा नेपाल हाउसको योजनाहरू सञ्चालन भइरहेको छ। यो अति नै सराहनीय छ र यो 23-24 हजार नेपालीहरू कोरियामा एउटा विद्यार्थी, परिश्रमी, हरेक क्षेत्र गरेर बसेको र आपद विपद परेर हरेक समस्यामा परेको अवस्थामा एउटा यो साझा घर हामी सबैले महसुस गरेका छौँ। म दक्षिण कोरिया आएको 2009 सालमा, 2009मा आएको हुँ र यस अवस्थामा मसँग पनि तिता मिठा धेरै नेपाल हाउसको आवश्यक हुन्छ भन्ने अनुभव बटुलेको छु। त्यसबेला मैले कोरियाको आरेरङ्गा टिभी च्यानल आएको थियो, त्यति बेला मैले आफ्नो अभिव्यक्ति प्रस्तुत गरेका थिएँ र कोरियामा पनि नेपालीहरूको हाउसको आवश्यकता छ भनेर उनीहरूले प्रसारण पनि गरेका थिए एकपटक। त्यति बेला म आफू नै नेपाल हाउस जुन पहिलोपटक सञ्चालन गरिएको बेला त्यो नेपाल हाउसको चाबी बोकेर म आफू आफ्नो शारीरिक अस्वस्थता कारण त्यति बेला बसेको थिएँ। त्यस समयमा अनुभव गरेको छु र कति साथीहरू दिदी बहिनीहरू ल्याएर पनि राखिएको थियो, किनभने उनीहरू कम्पनी छोडेर हरेक समस्या हुँदा यस दक्षिण कोरियामा रहने यावत बहुभाषा बहुजाति हरेक सङ्घ संस्थामा रहने नेपालीहरूको लागि प्रोग्राम गर्न नेपालमा भएका हरेक संस्कारहरू, दसैँ तिहार हरेक कार्यक्रमहरूका लागि पनि नितान्त आवश्यक भएको कारण हामीहरूलाई यो जुन एनआरएनले चालेको अभियान यो अति नै हाम्रो आवश्यक र महत्त्वपूर्ण कुरा हो। यसको लागि हामी आफ्नो क्षेत्रबाट डटेर सहयोग गर्नेछौँ। म दक्षिण कोरिया स्थित जनअधिकार मञ्चको तर्फबाट र तेह्रथुम ग्लोबल समाजको तर्फबाट पनि म लगायत मेरो साथीहरूले हरेक क्षेत्रबाट साथीहरूलाई सङ्कलन गरेर आफ्नो क्षेत्रबाट कार्यक्रम सफल बनाउनका लागि हामी सम्पूर्ण क्षेत्रमा सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हाम्रो यो जुन यो कार्यक्रम हामीले नजिकबाट हेरिरहेका छौँ, साथीहरू एकदम खट्नुपर्छ, मिडियाका साथीहरू पनि एकदमै अब राम्रोसँग लाग्नुपर्छ। हाम्रो अस्ति भर्खरै मिटिङ भयो, यो कार्यक्रमलाई सफल पार्नको लागि हामी व्यक्तिगत र संस्थागत ढङ्गले लागि पर्ने हाम्रो चाहिँ निर्णय भइसकेको छ।
हामी एकदमै यसमा हाम्रो सदा सहायता छ। साथसाथै हाम्रो ठकुरी समाज दक्षिण कोरिया यो जुन नेपाल हाउस बनाउने सन्दर्भमा एकदमै सकारात्मक छ र हाम्रो संस्थाको तर्फबाट हरेक साथीहरू एकदमै बढी सक्रिय भएर हामीले हाम्रो ठाउँबाट संस्थागत रूपमा अथवा व्यक्तिगत रूपमा के गर्नुपर्छ म एकदम दिलो ज्यान दिएर लाग्ने हामीले निर्णय पनि गरेका छौँ र हामी एकदम अगाडि लाग्नेछौँ।
विशेषतः नेपालीहरूकै लागि नेपालबाट प्रवासमा रोजगारीको जाने सिलसिलासम्मको लागि, विदेशमा रोजगारीको सिलसिलामा गइन्जेलसम्मको लागि चाहिँ अत्यन्तै यो सराहनीय काम छ। तर स्थायी संरचना नै बनाउने गरी चाहिँ खास नेपालको दिगो शान्ति र समृद्धिताको लागि चाहिँ यो अलि यो नेपालको पक्षमा छैन। किनभने प्रत्येक देशमा यस्तो थायी संरचनाहरू बनाउन थालियो भने त बिस्तारै नेपाल विलयीकरण गर्ने जस्तो हो। तर जबसम्म नेपाल रोजगारीको सिलसिलामा जाने अवस्था रहिरहन्छ तबसम्म त्यहाँ भए गरेका, अभर परेका, कोही बिरामी परेका त्यहाँको कार्यक्रमहरू गर्दालाई थायी संरचना चाहिएको त्यो निश्चित अवधिको लागि भने यो एकदम सराहनीय काम छ। यसको लागि मेरो संस्था पार्टीकोबाट हुने सक्दो सहयोग र हैसियतले भ्याएसम्मको सहयोग चाहिँ दिन तयार छु।
ओके।
निश्चित रूपमा भन्नुपर्दा अब अन्य सङ्घ संस्थाले नै गर्न लाग्नुभएका कार्यक्रमबाट नै हामीलाई चाहिँ के भन्छ सहयोगको अपेक्षा राख्नु भएको नै छ। यो कुरो म सबैलाई जानकारी गराउँछु। तर पनि अब एउटा नेपाल हाउस एउटा कोरियाकै एउटा बहुत इतिहास बोकेको एउटा संस्था जसले नेपाल हाउस भनेर हामी सम्पूर्ण नेपालीको एउटा दक्षिण कोरियामा एउटा पहिचान बोकेर बसेको छ, यो संस्थालाई चाहिँ हामीले अरू संस्थाहरूभन्दा धेरै प्रायोरिटी दिएर सहयोग गर्ने तयारी छौँ। अरू अन्य संस्थाहरूलाई भन्दा हामी पहिलो प्राथमिकतामा नेपाल हाउस महामेलालाई छ।